आज ट्याक्क माइल दाइको पसल नि देखाइदिन्छु है तपाईँहरूलाई। सही दाइ मोमो कि मैले सिकाएको? त्यही हो। अब यहाँ हामी खाजा साजा के छ हिरो?
ओ दाजु कता?
यतै खाजा खायो? कति आयो हेरौँ त, कति आयो खै? झगडा भयो जस्तो है यहाँ त, ग्याङ छ त मान्छे। के भयो यहाँ? के भयो के भयो के भयो? कार्टुनहरू आइरहेको रहेछ, मासाले झगडा पऱ्यो भन्ने थाल्यो त, हेर्दै कार्टुन जस्तो रहेछ मा है।
कार्टुन
लामो
खाने हो।
I control Roger Roger eco control है। भएको टके हाम्रो भाल दाईको फेरि आफ्नो दाईको पसल हो होइन, जे खाने हुन्छ यही एउटा टिप्यो है। हात चाहिँ जुठो होइन फेरि है, अब चाहिँ जुठो भयो। ए कस्तो अमिलो रहेछ, खानु हुँदैन यस्तो, केटीले खानु पाउँदो रहेछ है।
हजुर।
केटीले खानु म हेर, म चाहिँ र्याल निकालेर खा खा भने। यहाँ आएपछि त एक बाटा खायो भने सित्तैमा हो होइन, हो कि दाइ?
होइन, एक बाटामा एक बाटा खायो भने खतम हुन्छ।
खायो भने सित्तैमा हो कि भनिदिनु न।
खायो भने सिधैमा, किन्यो भने पैसा लाग्छ होइन?
अँ मलाई मात्र हो फेरि किन्यो भने चाहिँ पैसा लाग्छ, खायो भने चाहिँ सित्तैमा हो। खाएको पैसा पर्छ फेरि, खाएको चाहिँ पर्दैन। हामी यहाँ खान्छौँ अनि झोला चाहिँ यहीँ छोडेर जान्छौँ होइन। पाउ गुवाम कि गुवाम भातसँग खाने हो,
बढी राख्दैन।
होइन, एउटा खायो।
ए बाबा, त्यही त्यत्रो राख्दैछ।
गर्लफ्रेन्डलाई खुवाउने हो। ल यसले त ठुलै लिएर गयो यार, यो त साला सानोको मान्छे भन्ने बित्तिकै हामी जस्तो हुन्छ कि क्या बच्चा बच्चाहरू पनि। ल वाङ्दै एउटा टिपेर लाग्यो है म नि, भागमा भाग।
खत्म, बाय बाय, टाटा।
यसले ब्याग गरेर हानिदिइरहेको थियो कि म सर गएँ यसो घरमा हेर्छु त्यहाँ, यहाँ हेर्न कसरी लिकेज भइरहेछ। ल हेर्न। Hello guys, welcome to my another vlog है। सबै सन्चै हुनुहुन्छ होला, म नि सन्चै छु। आज चाहिँ हाम्रो डे 8 हो, टक्क लाएर खाजा खाँदैछु म चाहिँ है। अब हिजो अलिक ढिलासम्म काम गरेँ, फोटोसोटो एडिट गर्नुपर्ने थियो, अनि भ्लग पनि पार्ट 2 पनि बनाउनु पऱ्यो है, त्यही भएर चाहिँ अलिक टाइम लाग्यो। अब यस्तो खाजा साजा खान्छु अनि एकछिन म बाहिर निस्किन्छु है। अब के कस्तो हुन्छ भ्लगलाई हेर्दै बस्दिनु होला। आज चाहिँ मिक्स तरकारी अनि यो चाहिँ सुक्खा पराठा है, आटाको तेल नहालिकन अलिकति खान चाहिँ गाह्रो हुन्छ, त्यही भएर यहाँ अचार नि छ। त्यही हो, भ्लगलाई माया गरिदिनु होला है, सपोर्ट पुगेन अलिकति सपोर्ट गरिदियो भने चाहिँ बवाल बवाल भ्लग आउँछ दामी दामी ठाउँको है। भ्लगलाई माया गरिदिनु होला, किप वाचिङ है त गाइस। आज के कस्तो हुन्छ दिन हेर्दै बस्नु होला। साथीहरू अहिले चाहिँ हामी ठ्याक्कै घरबाट निस्किसकेका छौँ है। अहिले चाहिँ हामी फेरि माइल दाईकोमा जाँदैछौँ। दिल दाईले त्यहीँ बोलायो है मोमो खानलाई। अब नखाने भनेको आऊ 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 भने, त्यही भएर खाजा त खाइसकेको थिएँ, त्यही भएर हाफ नै खाइदिउँ भनेर अब दाहरूले त्यसरी बोलाएपछि जानै पर्यो होइन। दाइ चाहिँ आउँदै रहेछ, हिजो उतै बस्नुभयो जस्तो। ल आज ट्याक्क माइल दाईको पसल नि देखाइदिन्छु है तपाईँहरूलाई। ठ्याक्क माइलस्थानबाट चाहिँ सिधा गयो है, सहिलै छ, फेरि अगाडि नै छ। यता चाहिँ यहाँ चाहिँ सेल्फी झरना नि छ है, गर्मी महिना मात्र आउँछ यता। हेलो अङ्कल, तपाईँ पनि जाने हो र? ल जाउँ जाउँ। खाजा खानुभयो? चिन्नु भएन?
होइन, कहिले नचिने, अगाडि आइपुगेपछि चिनेको।
ए ए अङ्कल तपाईँ? हेलो अङ्कल, काका नारायण। ल हस् अङ्कल। हाम्रो नेवारी खाजामा चाहिँ दामी बनाउँछ है हाम्रो राज दाईकोमा। हाम्रो माइल दाई, हेलो हेलो, हाम्रो माइल दाईको चाहिँ यही हो है। बाइक यता छेउमै राख्छौँ। अहिले साथीहरू हामी चाहिँ यहीँबाट माथि उक्लिने हुन्छ है, अहिलेको बाटो उक्लिने हुन्छ। हेलो सौबा, के छ भाइ? हेलो हेलो, के छ के छ? ओहो भाइ के छ?
सन्चै हुनुहुन्छ?
सन्चै सन्चै। ल मेरो भ्लगमा स्वागत छ है। ल है त साथीहरू, हामी चाहिँ ट्याक्क लाएर माथि बस्छौँ है। माथि पनि बस्ने ठाउँ छ यता। ल दाइ के छ यार, कतिखेर आउनुभयो? ल दाइसँग नि भेट भयो है। क्याब चाहिँ सुहाउँछ कि सुहाउँदैन? हिजो सनी दाइले ल्याइदिएको थिएँ कि, सुहाउँछ दाइ? त्यही हो। ल यताबाट चाहिँ यस्तो भ्यू देखिन्छ है, आइदिनु होला है। फेरि फ्रीमा एडभर्टाइज गऱ्यो भनेर चाहिँ नभन्नु होला, फ्रीमा हामी के पनि खाँदैनौँ है। त्यही हो। ल है त साथीहरू, हाम्रो चाहिँ मोमो आइसकेको छ है। म चाहिँ हाफ मात्र खाने। ल यता चाहिँ दाइको फुल हो। दाइ एकछिन चाखेँ भने त अब बिस्तारै म सौभागा होइन प्रमोट गर्नु पऱ्यो कि, यस दामी मोमो भएपछि प्रमोट त गर्नु पऱ्यो होइन।
आज माथि बस्ने कि आउने?
कस्तो छ दाइ? दामी छ है। त्यही भनेर ल हेर्नु है। मैले त हिजो खाएर पनि राखिसक्यो। म यहाँ अब पोषण पनि देखाइदिन्छु है तपाईँहरूलाई। ल यहाँ हेर्नु है, यहाँ मासु नै मासु छ कि।
तिमी पनि जाने कि गाउँमै?
ल हेर्नु। हजुर दाइ, म त गाउँ नआने दाइ, म कहिलेकाहीँ मात्र हो दाइलाई साथी।
तिमी पनि गाउँमै जाने कि?
यस्तै हो। दामी छ है दाइ मोमो, कि मैले सिकाएको? त्यही हो। अब यहाँ हामी खाजासाजा खान्छौँ होइन, अनि टक्क लाएर म चाहिँ सालनाथतिर जान सक्छ। हेर्दै बस्नु होला है त। साथीहरू यताको एम्बियन्स चाहिँ यस्तो छ है। अझ मुनि नै बस्नु मिल्छ, माथि नै मिल्छ है। मुनि चाहिँ तल पोडो खेल्नलाई केटाहरू बस्छ है, अनि माथि चाहिँ त्यही हो तपाईँ हामी जस्तो है, स्मोकर जोन माथि। म चाहिँ खाँदिनँ, दाइले पनि खाँदैन, तर त्यही नै हामी चाहिँ माथि जान्छौँ। त्यही हो साथीहरू, हामी चाहिँ अहिले फर्केर यता आइपुग्यो है। अब चाहिँ सिधै साली नदी जान्छौँ। साली नदी नगएको धेरै भयो है, भ्लगमा राखेको नि छैन। यो बाटो चाहिँ चाँडोभन्दा चाँडो बनाउनु पऱ्यो है, यो भित्रभित्र निस्किसकेको छ है, नभए यो बाटै बन्द हुन्छ यार। भएन है, यसरी भएन। मान्छे भित्र छिर्यो भने त गयो ज्यान, जिन्दगी गयो। ए जिप नि डेन्जर कुटाइरहेछ, बाफ रे बाफ, दादा रे दादा, डेन्जरस कुटाउने यार जिप पनि यार। हेलो दाइ, कहाँ जान लाग्नु भयो? ए खाजा खानुभयो? खाइसक्यो दाइ। म माथि माइल दाइकोमा दाइ। अँ दिल्ली दाइ आएको थियो। के छ हिरो?
ओहो दाजु कता?
यतै खाजा खायो? ड्युटी यता है? म अस्ति कहाँ परिरहेँ कि हो भने अचम्म लाग्यो। कहिले हो र?
म अस्ति नै आएको है, मेला लगाएर 2 महिना भयो।
ए सही हो सही हो सही हो।
कहिले यता कहिले उता गाह्रो छ घुमाइले।
के दिनु पर्ला, पछि भेटौँला है त।
यसो मनाएर आउनु
ओके, पर्दैन बाइकमा चाहिँ पर्दैन।
पर्छ।
ल है त साथीहरू, हामी चाहिँ अहिले साली नदीमा जाँदैछौँ है। बाइक चाहिँ नानाकोमै छोडिदिन्छौँ, किन भन्दाखेरि तलसम्म बाइक लानु मन लाग्दैन, अलिअलि हिँड्न नि पर्छ। साथीहरू हामी चाहिँ त्यहाँ लाएर रविन्द्र भाइसँग हिँडिरहेछौँ। अगाडि दुईजना छ, झिल्के भाइ र झिल्के साथी दुईजना।
यता म छु।
पोखरेली भएर आएको छ है यो चाहिँ। फेरि हेर हेर है हेर, नानी रोटिपिङ सोटिपिङ खेल्नु हुँदैन। अब साली नदीभित्र जाँदैछौँ।
मसँग छ।
लाइनमा है, लाइनमा लाइनमा। ल यो चाहिँ हेलो भाइ, यो चाहिँ हाम्रो जानकी मन्दिर हो है। ए जानकी होइन, स्वस्थानी माताको हो, यो चाहिँ जानकीको हो है। हो त्यस्तै जस्तो लाग्यो। यहाँबाट चाहिँ हामी जान्छौँ अगाडि।
है। ल ठ्याक्क व्रत बस्नेहरू नि ट्याक्कै निस्किनु भएछ है। यताबाट यसरी घुमेर आउँदै हुनुहुन्छ। ल एक राउन्ड इस भने मैले, यसले गर्दा ढिला भयो साथीहरू है। यसलाई कुर्दा कुर्दा गाई टुन्डेलाई।
सरी है, don't mind गाइजहरू, मैले गर्दा ढिला भयो।
ल माधव नारायण के छ हाक्से दाई, बिन्दास है?
बिन्दास। अब 5 दिन।
अब 5 दिन बाँकी छ, 5 दिन। चाहिँ हाम्रो शाली नदी मन्दिर हो है। ओहो हाम्रो साहु खतरा भाइ आउँदैछ है फेरि, क्यामराम्यान भाइ। के छ भाइ यार, के अरे भाइ यार?
कहाँ हो आइज यार? यो चन्दन घोटिरहेको
सिन्दुरै सिन्दुर लगाएर चन्दनी रातो भइसकेछ,
यताबाट चाहिँ लाउनु पर्ला
घोट्नै पुगेको छैन नि।
होइन?
अनि यो भाइ चाहिँ यहाँ आएपछि जहिले चन्दन लाउँछ है। हेलो के छ आवास भाइ?
के छ यार दाइ?
यो चाहिँ हाम्रो भाइ हो है, होइन?
औ म त दाइको भाइ हो है, प्यारो प्यारो।
के छ यार, स्वागत छ है, स्वागत, welcome मेरो भ्लगमा। ओ विमललाई आउँदैछ। अब त्यही हो, हामी त्यहाँ चन्दन चन्दन लाएर अब जान्छौँ। केही रमाइलो भयो भने चाहिँ देखाउँछु तपाईँहरूलाई है त। पछि फेरि आएर चाहिँ एउटा फेरि भ्लग बनाउँछु है, दिउँसो आएर। आज चाहिँ ढिला भयो। त्यहाँ बच्चाहरू चुमक तानेर बसिरहेछ है, पैसा टिपेर बसिरहेछ चुमक सुमक फालेर। त्यही हो। अब हामी मेरो विचारमा यहीँबाट फर्किन्छ होला। अब के कस्तो हुन्छ है, अब एकछिन यहाँ रमाइलो भयो भने त्यही राख्छ है। व्रत बस्नेहरू चाहिँ यता हुन्छ, यता चाहिँ नेवारहरू हो क्यारे, यताभित्र चाहिँ छेत्रीहरू बस्छ है। अब समिति चाहिँ क्या भयो। ए बाल दाइलाई नि भेट्नु पर्ने थियो, एउटा दाइलाई नि। हाम्रो चाहिँ यता व्रतालुहरू स्नान गर्ने ठाउँ है, जलहरू लिने ठाउँ। अहिले चाहिँ अलिक फोहोर भएछ है, बच्चाहरूले चुमक सुमक।
इन्डियन जस्तो दिन्छु हेर यहाँ। खाने हो?
ल है, कति पैसा निकाल्छ यिनीहरूले हेरौँ। तिमीहरूले पैसा निकाल्यो हो बाबु? हो पैसा टन्न टन्न भइसक्यो त पैसा।
कति पैसा देखाइदियो दाइलाई।
यति मात्र हो, यति मात्र हो। खै अब निकाल त त्यो।
निकाल्नु। ठुलो चुम्मा पर्ने आउँछ। ए लाक्पा आइज यता आइज।
तिम्रो घर कता बाबु? यही हो। ऊ पैसा आयो, पैसा पैसा कति आयो हेरौँ त, कति आयो खै? ओ ल, ओहो, यो त कहाँको पैसा हो यो? रुपियाँ 5 पैसा इन्डियाको रहेछ ल है। इन्डियनहरू आएर ल बधाई छ, चाँडीको पैसा पायो बाबु तँलाई। यसले चाहिँ धेरै पैसा, ए यसको पनि आयो त। निषेध छ है, क्यामेरा निषेध, भगवान् भएको बेलामा मात्र है, अहिले चाहिँ होइन। ल यतै हो है, व्रत बस्नेहरू बस्ने चाहिँ यहीँ बस्नुहुन्छ। यो चाहिँ के को बार हो रवि?
यो चाहिँ व्रत बस्नेको लागि त्यो झोला झोला राखेको हुन्छ, व्रत बसिरहेको हुन्छ नि, उहाँहरूको झोला झोला राखेको हुन्छ नि बाँड्नुको लागि।
ए झोला राख्नको लागि त्यही भने। छेत्रीहरू चाहिँ यताभित्र बस्छ होइन? अँ त्यही हो, यस्तो छ है। I control Roger Roger eco control है। वाको टके हाम्रो बाल दाईको फेरि त्यस्तै हो। ल सल्लाह दिलाउनु दाई। केटा हो, हामी चाहिँ अहिले कन्ट्रोल रुममा आइसक्यो है। यहाँ हाम्रो केटाहरू चाहिँ यता यता बसिरहेछ यहीँ। यहाँ पाकेटमारहरू सावधान है, तिमीहरूलाई चाहिँ हेरिरहेछ है यहाँ म्याच चलाएर। हाम्रो मेलामा चाहिँ धेरै पाकेटमारहरू आउँछ, त्यही हो, आफ्नो सामानको सुरक्षा चाहिँ गर्नु होला है। क्यामेराले मात्र नि हुँदैन, सुरक्षा आफूले पनि गर्नुपर्छ है।
ये बड़ी अच्छी बात कही आप।
ल है हाम्रो वाङ दाईको पाउ पसल के छ वाङ दाई?
ठिक छ।
ठिक छ नि है? ल यो चाहिँ हाम्रो वाङ दाईको पसल है, यहाँ उयो सबै ठाउँमा है। ल यो भेराइटीले फेरि पाउ खाइसकेछ है। खा हामी नि एउटा खाइदिउँ यार, आफ्नो दाईको पसल हो होइन, जे खाने हुन्छ यही एउटा टिप्यो है। हात चाहिँ जुठो होइन फेरि है, अब चाहिँ जुठो भयो। ए कस्तो अमिलो रहेछ,
अबे साले।
अमिलो रहेछ, खानु हुँदैन यस्तो, केटीले खानु पाउँदो रहेछ है।
हजुर
केटीले खानु म हेर, म चाहिँ रियाल निकालेर खा खा भने आँपको खाने।
आपको त्यो झोलवाला खाउँ, त्यसपछि यो काचाकुचुक खाऊँ न अमिलो
यो कार्टुन दामी चाखेर हेर्नु, एउटा खानु पैसा पर्दैन के दाइले भने चाहिँ खान क्वाप्प।
हो।
पैसा कुरो होइन।
कस्तो अमिलो छ है। त्यो बाउ चाहिँ बवाल अमिलो छ है। अब हामी अर्को नि एउटा चाख्छौँ। यहाँ आएपछि त एक बाटा खायो भने सित्तैमा हो होइन? हो कि दाइ?
एक बाटामा एक बाटा खायो भने खतम हुन्छ।
खायो भने सित्तैमा हो कि भनिदिनु न।
खायो भने सित्तैमा, किन्यो भने पैसा लाग्छ।
मलाई मात्र हो फेरि किन्यो भने चाहिँ पैसा लाग्छ, खायो भने चाहिँ सित्तैमा हो। त्यही भएर यहाँ म होइन इनिमिनी म्याङ्गो गरेर यो चाहिँ खानु पर्ला एउटा, अरू त नै एक पिस मात्र खाइदिउँ यार। दाइलाई फेरि घाटा नि बनाउनु हुँदैन होइन, होइन त दाइ? अनि फेरि हामी जस्तो भाइ आएर ड्याङ्गा ड्याङ्गा खाइदिन्छ ऊ क्वाप क्वाप खाइरहेको छ। वाङ दाइको गिफ्ट,
वाङ दाइ गिफ्ट है,
गिफ्ट लगेको पैसा पर्छ फेरि, खाएको चाहिँ पर्दैन। हामी यहाँ खान्छौँ अनि झोला चाहिँ यहीँ छोडेर जान्छौँ होइन। हामी अब अर्को एउटा नि खान्छौँ है। पाउलिना बाउ?
यस।
कहाँ हो घर?
घर साखु।
साखु कहाँ?
साली नदीमा।
पाउ ग्वाम कि ग्वाम? भातसँग खाने हो?
होइन, एउटा खायो।
गर्लफ्रेन्डलाई खुवाउने हो? ल यसले त ठुलै लिएर गयो यार। यो झगडा भयो जस्तो है यहाँ त, ग्याङ छ त मान्छे। के भयो यहाँ? के भयो के भयो के भयो? के भयो? ए ल झगडै पऱ्यो भन्नु थालिरहेको त। हावाहुरीमा ल कार्टुनहरू आइरहेको रहेछ। माछाले झगडा पऱ्यो भन्नु थाल्यो त, हेर्दै कार्टुन जस्तो रहेछ मा है।
कार्टुन
लामो झगडा पऱ्यो भन्नु थालिरह्यो। ल ला ला ठिक ल। हामी अब यहाँबाट फर्केको।
के अरे मेरी भाषा भाग्छ रे, भागी भागी
अब हामी यहाँबाट जाँदैछौँ है। अब बिचमा के कस्तो हुन्छ हेर्दै बस्नु होला। के ल्यायो?
भाइले गिफ्ट दियो जेरी र पकोडा।
हो जेरी एउटा चाहिँ खाइदिनु, पकोडा सकोडा चाहिँ खाइन्न है।
सुन्नु भएन। उतै गएर खाउला।
बाबा
Where is बाबा दाइ?
बाटा बाटा हिँड्ने। ओ जेरी बेचिरह।
ए हो।
ओहो के हो?
350मा ब्याग।
कति?
350।
यिनीहरूको हो कि मिस्त्री साहबको हो?
मेरो 350मा।
हेलो नानी के छ? यिनीहरू फेरि जाने भेटिने के फेरि?
यहीँ भेट्छ क्या जहिले हामी।
है।
मेरो नाकको पाल ल्याउनु पऱ्यो नि। नाकको पाल, अरू पाल होइन।
नाकको पाल, यसको नाकको पाल।
हिजोको भ्लग कति छिटो हाल्नु भयो यार?
जहिले हो, हिजोको त अझ ढिला भयो रातिको।
ए डेली भ्लग चल्छ।
डेली भ्लग, डेली भ्लग हो, daily vlog.
Day by day vlog चल्दैछ हाम्रो। दाइको भ्लग सपोर्ट गर्नु पर्यो, सब्सक्राइब गरिदिनु पर्यो ल।
ल है अब हामी यहाँ जाँदैछौँ। पार त मक्ख छ त, किन मक्ख? किन मक्ख?
टन्न व्यापार गर्यो, टन्न व्यापार गर्यो नि त।
हो आज कति कमायो?
आज कति? 24,000।
ल 24,000। कति जाने ब्याग?
कति यहाँ छ? 350, 550, 750।
ल मान्छे कति आउँछ होला? पसल कति छ त्यही नै व्यापार कडा छ होइन त भाइ हो? ल सही हो, सही हो, सही हो है, सही हो। अब चाहिँ हामी यहाँ जान्छौँ भित्र है। आज चाहिँ हामी यता ठुलो नानाकोमा छ। आमामामा झेरी खाएर बसिरह्यो। ल ल ल ल ल गुलो धेरै नखाऊ तिमी, लास्ट मोटा हेर। आमाको भए पनि खाएर छोरी मोटाएको है। मिठो
एकदम।
ए अनि त्यहाँ फ्यालिरहेको चाहिँ लिएर आयो नि फेरि।
फालेको चिज खाँदैनौँ हामी त।
हो अरे साँच्चै सोध्नु त त्यही भएर नरे हामी खाँदैन।
त्यही हालिदिन्छु है हामीलाई फालेको चिज खाऊ भनेर।
दाइलको मात्र हो।
अबे साले।
चाहिँ हाम्रो यस्तै भयो। अब हामी फेरि भोलि अर्को भ्लग लिएर आउनेछौँ है। अब भोलि के कस्तो हुन्छ हेरौँ। नर्वे भोलि हामी सालनादीकै भ्लग बनाउला है एउटा। अब आज बनाउन पाएन, एउटा भाइलाई अलिक चाँडै जाउँ भन्दा भन्दै ढिला गरिदियो है, त्यही भएर यस्तै भयो। अब त्यो नि जाने भनेकोले फोन गरेकोले त्यस्तो भनेको कुरेर बसेको, नभए सर हिँडिदिनु हुन्थ्यो है। अब त्यस्तै हो, अब यो जामसाम हुन्छ। अब आजको भ्लग यहीँ सिद्धियो। मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु भिडियोलाई है, माया गरिदिनु। किप वाचिङ गाइस है त। त्यो एउटा गाडीले हानिदिएको थियो, सकै चुहिएछ यार, सक माग्यो जस्तो। त्यो गाडीलाई समाउनु जानुपर्ने भयो। अब झ्याउ भइदिरहेको नि छ्या ल। म त केही भएको छैन भनेर घर गइरहेको थिएँ होइन।
फकिङ ह्यापेन भइरहेको नि। गाडी त्यहीँ छ भाइ। है यहाँबाट चाहिँ पुरै सबै सटक्कै लाएर गयो भाइ। त्यो हेर त, हेर यसले ब्याक गरेर हानिदिइरहेको थियो कि म सर गएँ यसो घरमा हेर्छु त्यहाँ, यहाँ हेर्न कसरी लिकेज भइरहेछ ल हेर्न। अब त्यही हो, अब बाइक बनाउनु पर्छ, यो गाडीले हानिदियो है। मैले चाहिँ सानो ऊ हो भनेर केही नगरेको, अब यस्तोमा भइसक्यो बाइकै। अब बाइक त बनाउनु दिनु परिहाल्यो, मैले त केही भएको छैन भनेर छोडिदिएको थिएँ है। अहिले बुङ्गा हानेर केटा हो मेरो सकै उडाइदियो यार, टेन्सन है, केही भएको छैन भनेर गयो। अब ट्राफिकमा भन्छु भनेको बनाइन्छु भन्यो है। अब कति पैसा भनेर सोधिरहेको थिएँ, हामीलाई पैसा चाहिने नै होइन, हाम्रो हाम्रो सामान बनाइदिए मात्र नि पुग्छ। त्यही हो, पहिला नि साथीको अस्ति कार्तिके जाने बेला त्यस्तै भएको थियो, लुकिङ ग्लास मात्र फुट्यो होला भनेर सोचेको थिएँ। बङ्गा हान्ने बेला उसको चाहिँ तिनै त्यो लेटमा लगाएर मिलाउनु पऱ्यो कि, ह्यान्डल पनि बाङ्गिया रहेछ कि। फर्स्ट थाहा हुँदैन साथीले त्यतिखेर लड्ने बित्तिकै त होइन, फ्रेस रहेछ थाहा भएन, वर्कसप लगाएर देखाउने बेला चाहिँ त्यस्तो भयो कि। त्यही भएर चाहिँ म नि घरमा बाइक राख्नु लाग्यो त मासला बवाल भइदिएर चुइदिएर यस्तो हालतमा राख्नु हुँदैन बाइक। किन भन्दाखेरि मैले बाइक पुरानो भयो भने जहिले फ्रेसमै राखिरहेको छु क्या बाइक चाहिँ। ल है त साथीहरू, अब आजको भ्लग चाहिँ यहीँ सिद्धिने छ है। बाइक चाहिँ यस्तो भयो, ड्राङ्गा हानेर है सबै चुइने बनाइदियो यार। अब त्यही हो, बाइक साइक बनाइन्छ अरे। अब आजको भ्लग यस्तै हुने भयो। अब भोलि है केटाहरूको बाइक लिएर भयो भने जे होस् हिँडेर भए पनि भ्लग चाहिँ बनाउँछु। भिडियोलाई माया गरिदिनु होला है, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। ल गुड नाइट साथीहरू है त।